जनता मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। म चक्रदानी। आज हामी मुगुको सोरु गाउँपालिकाका अध्यक्ष धर्म बहादुर शाहीसँग केही कुराकानी गर्दैछौँ। उहाँ निर्वाचित भएको, उहाँले कार्यकाल सम्हाल्नु भएको झन्डै 2 वर्षभन्दा बढी भइसकेको छ। यो अन्तरालमा उहाँले गर्नुभएका काम र उहाँको कार्यकालभरि गर्ने काम चाहिँ के हुन्, अर्थात् त्यहाँका जनताहरूले जसरी निर्वाचित गरेका थिए, जे बाचा सुनेर अर्थात् ग्रहण गरेर चाहिँ जसरी निर्वाचित गरेका थिए ती बाचा पुरा भए कि भएनन्, अबको सोरु गाउँपालिकाको योजना के छ, यी विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ।
धेरै धेरै धन्यवाद छ।
तपाईँ निर्वाचित भएको, त्यहाँका जनताले अनुमोदन गरेको 2 वर्षभन्दा बढी भएछ।
हजुर, भयो।
यो समयसम्म तपाईँले चाहिँ के गर्नुभयो?
जनता मिडियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी मेरो 2 वर्षे जो कार्यकाल र अब तेस्रो वर्षमा म रनिङमा छु र 2 वर्षे कार्यकालमा मैले गरेका कार्यक्रमहरू, आयोजनाहरू जनता मिडिया मार्फत सोरु गाउँपालिकाका 11 वडाका सबै बस्तीमा रहनुहुने सबै दाजुभाइ तथा दिदीबहिनीहरू र अन्य यो मिडिया चाहिँ सुन्नुहुने श्रोताहरूलाई मैले गरेका कामप्रति मैले जनता मिडिया मार्फत बाहिर ल्याउन पाउँदा म अत्यन्तै खुसी छु। म यो जनता मिडियालाई पुनः धन्यवाद दिन चाहन्छु। र म निर्वाचित भइसकेपछि मूलत म निर्वाचित हुँदा सोरु गाउँपालिकाको अवस्था 0 डिग्रीमा थियो, शून्यमा थियो। अब त्यहाँ कम्तीमा चाहिँ 3टा घर त गमडीमा चाहिँ भाडामा लिएर 3टा चाहिँ गमडीमै चाहिँ त्यो अफिस चलाइराखेका थिए र सोरुमा चाहिँ अब त्यो अफिस छ, गाउँपालिका हो या होइन भन्ने चाहिँ अवस्थामा थियो। र म निर्वाचित भइसकेपछि मैले एकीकृत गरेर चाहिँ अफिस सञ्चालन गरेँ र त्यसपछि म निर्वाचनमा जाँदा जनतासँग मेरो घोषणापत्रमा म यी काम गर्छु है भनेर भनेको थिएँ र त्यो अनुरूप मैले 2 वर्ष कार्यकालमा झन्डै मैले चाहिँ अब वडा कार्यालयहरू वडाबाटै अब सेवा चाहिँ सञ्चालन गर्ने मेरो पहिलो चाहिँ प्रतिबद्धता थियो र मैले चाहिँ जनताले चाहिँ सेवा वडाबाटै पाउनुपर्छ, पालिकामा पनि आउनु पर्दैन भन्ने थियो। र मैले चाहिँ अहिले वडा चाहिँ 11 वडामा चाहिँ नेटको चाहिँ पहुँच पुगेको छ, कर्मचारी त्यहाँ व्यवस्थापन भएको छ र त्यसपछि वडा कार्यालयका बिल्डिङहरू हाम्रा आफ्नै बिल्डिङ पालिकाले टेन्डर गरेर पालिकाले चाहिँ पक्की बिल्डिङ चाहिँ स्थापना गरेर वडा कार्यालय सञ्चालन,
सबै वडामा आफ्नै वडा भवनहरू छन्,
वडा भवन छन्, सबै वडा कार्यालयमा हाम्रो पक्की बिल्डिङहरू छन्।
गाउँपालिकाको छ कि छैन?
गाउँपालिकाको अब यो त्यो केन्द्र नै तोक्न चाहिँ अब अघिल्लो कार्यकालले 5 वर्ष तोक्न सकेन र मेरो कार्यकालमा पनि मैले पहिलो वर्षै त्यसको पालिकाको चाहिँ केन्द्र तोक्न चाहिँ मैले प्रयास गरेँ, त्यो प्रयास सकिएन, राजनीतिक सहमति हुन सकेन। र त्यसपछि मैले चाहिँ यो वर्ष चाहिँ अस्तिको चाहिँ सभामा राजनीतिक सहमति जुटाएर त्यसपछि कार्यपालिकाको सहमति जुटाएर सिङ्गो सभाको चाहिँ सहमति जुटाएर अनि सोरु गाउँपालिकाको वडा नम्बर 6 सोरुकोटमा केन्द्र तोकिएको छ र त्यो केन्द्रले अब चाहिँ प्रशासकीय बिल्डिङका निमित्त अब यो डकुमेन्ट चाहिँ अब सबै जुटाएर प्रक्रियामा छ। अब यो वर्ष, यो आर्थिक वर्षमा चाहिँ हामी त्यो बजेट चाहिँ लिने र त्यसपछि परम प्रशासकीय बिल्डिङ बनाउने चाहिँ हामी तयारीमा छौँ।
तपाईँले
स्वास्थ्य चौकीका सबै 11 वडामा चाहिँ हामीसँग बर्थिङ सेन्टरको व्यवस्थापन गरेर चाहिँ त्यही किसिमको जनशक्ति चाहिँ व्यवस्थापन गरेको छौँ र सबै विद्यालयमा अहिले हामीसँग चाहिँ झन्डै 39वटा चाहिँ विद्यालय छन्। 39वटा विद्यालयमा हामीसँग 9वटा चाहिँ मावि तह छ र 9वटा मावि तहमा चाहिँ नेट इन्टरनेटको व्यवस्थापन गरेका छौँ। र त्यसपछि शिक्षामा पहुँचको कार्यक्रमका लागि चाहिँ सङ्घीय सरकारबाट विशेष अनुदान शिक्षा सुधार चाहिँ पहुँच कार्यक्रमका लागि झन्डै चाहिँ 4.5 करोड चाहिँ कर्मागतमा चाहिँ स्वीकृत गराएर अनि शिक्षामा चाहिँ सुधार ल्याएको छौँ। र त्यसपछि खानेपानी एक घर एक धाराको चाहिँ अवधारणा ल्याएर कर्णाली जल परियोजना र गाउँपालिकाको सहलगानीमा एक घर एक धाराको अवधारणा ल्याएको छौँ। सडक चाहिँ स्तर उन्नति चाहिँ गराएर सबै वडामा चाहिँ वडा कार्यालयका भवनसम्म चाहिँ सडक चाहिँ सञ्जाल जोड्ने र त्यसपछि अहिले जो चलिरहेको चाहिँ सडकलाई चाहिँ स्तर उन्नति गरेर चाहिँ अगाडि बढाइरहेको अवस्था छ।
र त्यसपछि अब यो जो वडा नम्बर 5 को चाहिँ वडा कार्यालय पुग्न यो वर्ष अब काम सुरु हुन्छ, टेन्डर भएर डेलिभरी चाहिँ यो वर्ष नै सुरु हुन्छ र यो आउने आर्थिक वर्षको असारसम्म सकिन्छ र सम्पन्न गर्न सकिन्छ भन्ने मैले सोचेको छु। तैपनि सकिएन भने 1-2 महिना अलिक पर जाला र त्यसपछि त्यो चाहिँ बेली ब्रिज बन्दा बित्तिकै त्यसपछि वडा नम्बर 5 मा पनि सडक सञ्जालबाट जोडिन्छ र सबै वडा 11 वडामा सडक सञ्जाल जोडिसकेका छौँ। विद्यालयका चाहिँ बिल्डिङहरू चाहिँ अब जो अहिले पुरानो जो छानाको चाहिँ विद्यालय थिए, अब विद्यालयका पनि केही पक्की बिल्डिङहरू चाहिँ बनाइसकिएको छ। विद्यालयलाई चाहिँ अब यो के भन्छ, विद्यालय चाहिँ विद्यालय मर्ज गरेर चाहिँ पढाइमा चाहिँ क्वालिटी ल्याउनुपर्छ भन्ने चाहिँ सोच बनाएको छौँ। केही विद्यालय मर्ज गरिसकेका छौँ। र त्यसपछि मेरो आफ्नो चाहिँ यो 2 वर्ष कार्यकालमा अब मैले चाहिँ अब हरेक कुरामा या शिक्षामा होस् या स्वास्थ्यमा होस् या खानेपानीमा होस् या सडकमा होस् या चाहिँ विद्युतमा होस्, यो सबैलाई पहुँच पुगाएर कम्तीमा पनि सोरु गाउँपालिका हिजो कुनै दिन सोरु गाउँपालिका भन्दा बित्तिकै अब त्यो कुनै सडकमा, बाटोमा, घाटोमा, होटलमा, दोकानमा, सुर्खेतमा, नेपालगञ्जमा, काठमाडौँमा केही चर्चा चल्थ्यो भने अहिले सोरु गाउँपालिकाको त्यो चर्चालाई चाहिँ अब परिवर्तन गरेर पुनरावलोकन गरेर अब अहिले सोरु गाउँपालिका ठिक छ है भन्नेसम्म चाहिँ बनाइएको छ।
जसरी तपाईँले शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, खानेपानीका क्षेत्रमा अर्थात् अरू कुनै क्षेत्रमा मैले यसरी काम गरेँ, 2 वर्ष बढी हुने लाग्दा मैले यसरी काम गरेर भनेर तपाईँले भन्नुभयो।
हजुर,
भनेपछि तपाईँभन्दा पहिला आएका जनप्रतिनिधिले केही पनि काम गरेन, त्यो सबै तपाईँले गर्नुभयो।
मलाई लाग्छ मैले गरेका कामहरू र अघिल्लो जनप्रतिनिधिले गरेका कामहरू पनि त्यहाँ देखिन्छन् के के छन्। म अहिले छैनन् भन्न पनि सक्दैन। उहाँहरूले गरेका काम के हुन् र म निर्वाचित भइसकेपछि गरेका कामहरू के के छन् म भन्न सक्छु। मैले अगाडि पनि भने
भनेपछि जसरी उल्लेख गर्नुभएको छ तपाईँले खानेपानीका विषयमा, स्वास्थ्यका विषयमा, शिक्षाका विषयमा र अन्य विषयमा तपाईँले भनेका विषयहरू तपाईँले गरेका काम त हुन् नि।
हो, यो सबै मैले मेरो कार्यकालमा
जस्तै अब अर्को बजेटको कुरा छ। यो देशभर झन्डै 40 भन्दा बढी स्थानीय तहले बजेट पास गर्न सकिरहेको अवस्था छैन। त्यसमा पनि त्यसभित्र सोरु गाउँपालिका पनि पर्छ। बजेट प्रस्तुत भयो, सभामा गयो, तर पास हुन सकेन। यो यस्तो विडम्बना किन आएको?
यो यस्तो यसलाई विडम्बना भन्न मिल्दैन। यो के छ भने काहीँ कतै असहमति भयो, बजेट पास गर्दा काहीँ कतै सभामा असहमति भयो, कार्यपालिकामा असहमति भयो,
सभामा कार्यपालिकामा असहमति हुन्थ्यो भने त्यो प्रस्तुत त हुन्थेन नि, त्यो सभा त हुन्थेन होला नि।
बजेट हो सभा हुँदैन थियो। त्यसो भएर अनि सभामा चाहिँ कार्यपालिकामा पास हुँदै सभामा गएको छ, सभामा चाहिँ बजेट प्रस्तुत भएको छ र त्यसपछि चाहिँ अब हामीले त्यो स्वीकृत मात्रै नभएको, पास भन्न मिल्दैन, स्वीकृत चाहिँ मात्रै नभएको। स्वीकृत पनि किन रोकिएको भने हामीसँग चाहिँ यो LISP programme जो यो स्थानीय पूर्वाधार सहयोग कार्यक्रम छ, त्यो स्थानीय सहयोग पूर्वाधार कार्यक्रम सोरु गाउँपालिकामा त्यो कार्यक्रम लागू छ र त्यो लागू हुँदा हामीले गत वर्ष मात्रै झन्डै 5 करोड 16 लाख रुपियाँ हामीले खर्च गरेको कुल पैसा। त्यसपछि त्यो अहिले पाइलट फेजमा थियो भने अब यो आर्थिक वर्षबाट फुल फेजमा चाहिँ लागू हुँदैछ। फुल फेजमा लागू हुने र त्यो बजेट हामीसँग कति प्राप्त हुने र त्यो बजेट प्राप्त भयो भने त्यो बजेट सहित ब्रेकडाउन गर्नका निमित्त त्यो स्वीकृत गर्न त्यसरी रोकिएको।
भनेपछि यो LISP प्रोग्रामले गर्दा बजेट पारित भएन, स्वीकृत भएन।
अरू कुनै हो यसलाई पारित भएन। यो चाहिँ LISP प्रोग्रामको बजेट चाहिँ मन्त्रालयले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले त्यो हामीलाई बजेट सुनिश्चितता नभएको हुनाले त्यसका कारणले मात्रै म हिजो मात्रै मन्त्रालयमा गएँ।
यो कहिले हुन्छ, सुनिश्चितता कहिले हुने रहेछ, केही जानकारी छ?
हिजो मात्रै मन्त्रालयमा गएर यो कहिले हुन्छ के हुन्छ भनेर भन्दा अब यसको डकुमेन्ट्री बनाउने कुरामा, कार्यविधि बनाउने कुरामा अन्तिम अन्तिम चरणमा छ। अब यो यसको महिनाभरि यसको मसान्तसम्म हामी चाहिँ व्यवस्थापन गर्छौँ भन्छ। तर अब यसलाई चाहिँ यो LISP बजेटलाई अब नकुर्ने, अब ढिला भइसक्यो, अब तुरुन्तै म अब यसको 15-20 सम्म बजेट स्वीकृत गरेर कार्यक्रम अगाडि बढाउँछु।
यही बजेट पारित नभएकै कारणले गर्दा, पास नभएकै कारणले गर्दा लगभग लगभग सोरु गाउँपालिकामा 300 भन्दा बढी करार कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको नियुक्ति थप भएको छैन भन्ने छ। यो के हो?
होइन, यो बजेट स्वीकृत नभएर कर्मचारीको चाहिँ त्यो म्याद थप चाहिँ नभएको होइन। अब त्यो बजेट स्वीकृत हुँदा बित्तिकै त्यो कर्मचारीको म्याद थप गर्नुपर्छ भन्ने होइन। अब म्याद थप गर्ने प्रक्रिया त के हो भने अब झन्डै कर्मचारीको चाहिँ चाङ अलिक बढी छ, यसको साइज घटाउनुपर्छ र केही कर्मचारी
ठ्याक्कै मैले भनेको 300 भन्दा बढी कर्मचारीहरू छन् करा,
300 भन्दा छैनन्। मलाई चाहिँ अब त्यो 300 चाहिँ छैनन्, हामीसँग त्यत्रो भोलममा त कर्मचारी छैनन्।
लगभग कति होलान्?
हामीसँग अब ठ्याक्क सङ्ख्यामा म अहिले यति भन्न चाहिँ सक्दैन। हामीसँग केही कर्मचारीहरू छन् तर त्यसलाई पनि अब हेरफेर गरेर त्यसको साइज घटाउनका निमित्त उहाँहरूको म्याद थप नगरिएको हो। त्यो बजेटका कारणले म्याद थप चाहिँ गरेको हो भन्ने जो हामीसँग त्यो अहिले बाहिर केही कुरा आएको छ, त्यो बजेट स्वीकृत नभएका कारणले कर्मचारीको म्याद थप नभएको होइन।
विकट जिल्ला भनिसकेपछि, मुगु भनिसकेपछि हामी सडकका दृष्टिकोणबाट अर्थात् सबै दृष्टिकोणबाट पछि हुन्छौँ। विकास गर्न पनि तपाईँलाई जनतालाई आश्वासन दिन र जनताले तपाईँप्रति केही आशा राख्न धेरै नै गाह्रो कुरा हुन्छ। अब सडककै कुरा गर्दा धेरै जसो दुर्घटना हुने भनेको गमगढी सोरु खण्ड नै हो, धेरै नै भए। तर त्यो बाटोको विषयमा तपाईँले केही सोच्नु भएको छैन?
होइन, बाटो मैले नसोचेको होइन, मैले अघि पनि भने, म फेरि दोहोऱ्याउन चाहन्छु। अहिले जस्तै कतिपय गाडी दुर्घटना हुने भनेको बाटाकै कारणले पनि हुँदैन, बाटाकै कारणले नै दुर्घटना हुन्छ भन्ने छैन। र त्यसपछि कैयौँको चाहिँ ज्यान जान्छ।
तर कैयौँको ज्यान गयो त्यही बाटोमा, हेर्नुहोस् त।
त्यसपछि के रह्यो भने अहिले हिजो यसको 2 वर्ष अगाडिको चाहिँ सोरु गाउँपालिकामा आउने सडक र अहिले यो 2 वर्ष पछिको सडक अहिले गएर हेरौँ न के छ, कति चाहिँ स्तर उन्नति बनाएको छौँ, कति फराकिलो बनाएको छौँ। सबै चाहिँ बाटोहरू स्तर उन्नति गरेर गाडी चाहिँ सर
भनेपछि त्यो सडककै कारणले गर्दा दुर्घटना भएको होइन।
होइन, सडककै कारणले दुर्घटना भएको होइन। बाटो अहिले हामीसँग क्लियर छ। यो बर्खे सिजनमा कहिलेकाहीँ बाढी पहिरो आउने वर्षाका कारणले केही दिन चाहिँ बाटो चाहिँ रोकिन्छ र त्यसलाई हामी तत्काल चाहिँ मर्मत सम्भार गरेर बाटो सञ्चालनमा ल्याउने चाहिँ हाम्रो चाहिँ कार्यक्रम रहन्छ।
त्यस्ता एकदमै डर लाग्दा दुर्घटनाहरू हेर्दा मान्छे जानै डराउँछन्, गाडी चढ्नै डराउँछन् त्यहाँ। अब यो कुरा त तपाईँहरूले हेर्नु पर्ला नि, तपाईँले भन्नु पर्ला नि।
स्वाभाविक हो यो त, तपाईँहरूको कुरा स्वाभाविक हो। जस्तै गाडी दुर्घटना हुँदा बित्तिकै सडककै कारणले मात्रै दुर्घटना भयो भन्ने हामीसँग त्यो चाहिँ तत्काल हेर्दाखेरि त्यस्तो देखिन्छ, तर चाहिँ हामीसँग त्यस्तो चाहिँ सडककै कारणले दुर्घटना हुनुपर्ने चाहिँ ठाउँ छैन। हामीले जति अप्ठ्यारा ठाउँहरू थिए सबै त्यसलाई स्तर उन्नति गरेर हामीले सडक सुधार गरिसकेका छौँ।
जस्तै अब सोरु गाउँपालिकाले तपाईँ निर्वाचित हुने बित्तिकै एउटा एफएम रेडियो सञ्चालन गर्ने भनेर एउटा कार्यविधि बनायो, सुरु पनि भयो, गाउँपालिकाले बजेट विनियोजन गर्यो, त्यही वर्षदेखि काम चाहिँ सुरु भयो। अहिले अवस्था के छ?
म यो तपाईँले चाहिँ सम्झाइदिएकोमा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म मेरो पहिलो वर्ष पहिलो कार्यकालमा पहिलो सभामा रेडियो सोरु चाहिँ सञ्चालन गर्ने भन्ने चाहिँ नीति तथा कार्यक्रम ल्याएर बजेट छुट्याएर अनि त्यो एफएमको बिल्डिङ चाहिँ हामीले भवन आफ्नै एफएमको बिल्डिङ पनि तयार गरेका छौँ। तर अरू बिचको चाहिँ यो अलिअलि प्राविधिक कारणले त्यो रेडियो सञ्चालनमा आउन सकेन। तर यो वर्ष अब सोरु गाउँपालिकामा रेडियो सञ्चालनमा चाहिँ भर्खर उस्तै पऱ्यो भने दसैँसम्मै रेडियो सञ्चालनमा ल्याउने चाहिँ तयारी भइराखेको चाहिँ अवस्था छ। यदि दसैँसम्म पनि सकिएन, अलिक केही प्राविधिक समस्या पर्यो, केही भयो भने यो आर्थिक वर्षसम्म अनि सोरुमा रेडियो सञ्चालनमा ल्याउँछ।
हुन त कुनै पनि स्थानीय तहले एफएम रेडियो सञ्चालन गर्न सक्ने भनेर चाहिँ निर्देशिका नै छ, ऐन नै छ क्यारे। तर कुनै पनि एउटा स्थानीय सरकारले रेडियो सञ्चालन गर्दै गर्दा त्यसमा एकदमै ब्यालेन्स हुन्छ, सबैका आवाजहरू आउँछन् भन्ने त त्यो कल्पना त गर्न नसकिएला नि। सधैँ स्थानीय सरकारकै गुणगान गाउने त होला नि, त्यो ब्यालेन्स नहोला।
होइन, यस्तो हुन्छ। त्यही अब के छ भने हामीले स्थापना गरेको रेडियो खालि हाम्रा मात्रै गुणगान गाउने, त्यो राम्रा कुराको लागि मात्रै त्यहाँ चाहिँ उ गर्ने मात्रै होइन। रेडियोले सोरु गाउँपालिकामा चाहिँ राम्रा नराम्रा दुइटै कामलाई हामीले राम्रा काम गरेका छौँ भने रेडियो मार्फत राम्रा कुराहरू आउँछ। यदि काहीँ कतै कमजोरी छ, नराम्रा कुराहरू आएको छ भने नराम्रा कुराहरूको पनि खोजी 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 रेडियो मार्फत हामी बाहिर ल्याउने प्रयास गर्छौँ।
तपाईँलाई लाग्दैन म यो रेडियो मेरै मातहतमा भइसकेपछि मेरै विरुद्धमा लेखुन् भन्ने लाग्छ? त्यो त कल्पनाभन्दा बाहिरको कुरा होला नि।
होइन, मलाई होइन, त्यस्तो चाहिँ सोच्न हुँदैन हो। हामी यो विकासमा पछि पर्ने, अलि सुशासनभन्दा बाहिर रहने कारणै त्यही हो। मैले सञ्चालन गरेको मेरो मातहतभित्र सरकारको एउटा प्रमुखको मातहतभित्र रेडियो सञ्चालनमा आयो भने मेरा विषयमा बोल्नै मिल्दैन, मेरा विषयमा सोरु गाउँपालिका विषयमा नराम्रा कुरा ल्याउन मिल्दैन भन्ने हुँदैन। यो जो हामीसँग यो सङ्घीयताले गर्दा अहिले हामीसँग संविधानले गर्दाखेरि मौलिक अधिकारका कुराहरू छन्, बाहिर चाहिँ केही नराम्रा कुराहरू बाहिर ल्याउने अधिकारका कुराहरू छन्। त्यसो भएर म आफू व्यक्तिगत ढङ्गले भन्नुपर्दा, म अध्यक्षको हैसियतले चाहिँ कुरा राख्नुपर्दा मेरै विषयमा मसँग भएको मेरै मातहतमा सञ्चालित रेडियो मेरै विषयमा सोरु गाउँपालिकाका विषयमा कुरा बाहिर ल्याउनकै निमित्त स्थापना गर्न खोजिएको हो।
भनेपछि अहिले यो रेडियोको कुरा गर्दा अहिले बिल्डिङ बनेको छ,
बिल्डिङ बनेको छ, अब पुनः रूपमा चाहिँ
पूर्ण रूपमा बनेको छ, पूर्ण रूपमा बनेको छ। अब यसको के के बाँकी छ ठ्याक्कै तपाईँले दसैँसम्म सञ्चालन गर्छौँ, अर्थात् केही आयो भने चाहिँ अलिक टाइम लाग्ला भनेर भन्नुभयो। अब यो सञ्चालन गर्ने सवालमा कसरी सञ्चालन हुन्छ? कर्मचारीहरूको सवाल छ, रिपोर्टरहरूको कुराहरू छ, यो कसरी म्यानेज हुन्छ?
यसको यस्तो छ, अब सामग्री तयारी हुँदैछ। यो सामग्री स्वरूप त्यो रेडियो सञ्चालन हुने ठाउँमा पुग्यो भने त्यसपछि कर्मचारी चाहिँलाई अब अलि यो कर्मचारीको व्यवस्थापन गरेर कर्मचारीलाई पहिला चाहिँ तालिमको व्यवस्था गरेर त्यसपछि अनि अब कर्म सङ्ख्या चाहिँ अगाडि बढाउँछौँ।
त्यहाँका कर्मचारीहरू, रिपोर्टरहरूको तलब सुविधा गाउँपालिकाले दिन्छ।
गाउँपालिकाले दिँदैन, रेडियोले आफैले दिन्छ, गाउँपालिकाले दिँदैन। गाउँपालिकाभन्दा बाहिर सञ्चालन
तपाईँ भन्न सक्नुहुन्छ रेडियो आफैमा स्वायत्त हुन्छ,
रेडियो आफैमा स्वायत्त हुन्छ, आफैमा स्वायत्त हुन्छ, गाउँपालिकाको हस्तक्षेपै हुँदैन, आफै रेडियो स्वायत्त हुन्छ।
गाउँपालिकाको कुनै हस्तक्षेप हुँदैन?
अनि त्यहाँ चाहिँ आफ्नो मर्मत सम्भारदेखि लिएर आफ्नो कर्मचारीलाई जनशक्ति चाहिँ तलब व्यवस्था सबै चाहिँ रेडियो आफैले गर्छ। पालिकाबाट चाहिँ हामीले पालिकाका चाहिँ जो चाहिँ सूचनाहरू हुन्छ, अब पालिकाबाट बाहिर चाहिँ ल्याउनु पर्ने कुराहरू त्यो बापत हामीले चाहिँ बरु रेडियोलाई के लाग्छ, शुल्क चाहिँ कति लाग्ने हो, हामी दायित्व चाहिँ दिन्छौँ। अनि रेडियो आफ्नै स्वायत्त हुन्छ।
तपाईँ दुईटा कुरा पक्का भन्न सक्नुहुन्छ तपाईँकै मुखबाट, रेडियो पक्का सञ्चालनमा आउँछ र रेडियो सञ्चालनमा आइसकेपछि गाउँपालिकाले अर्थात् अध्यक्षको हैसियतले मेरो कुनै हस्तक्षेप हुँदैन भनेर भन्न सक्नुहुन्छ?
म सक्छु, यस्तो छ, म आफै एकदम क्लियर छु। जो म के क्लियर छु भने म भन्दैछु, म रेडियो सञ्चालन हुन्छ यो वर्ष, यो आर्थिक वर्षसम्म रेडियो सञ्चालन हुन्छ र रेडियो सञ्चालन भइसकेपछि रेडियो आफैमा स्वायत्त हुन्छ र रेडियोले चाहिँ त्यहाँका राम्रा नराम्रा कामहरू बाहिर ल्याउनका निमित्त मबाट अध्यक्षको हैसियतले हस्तक्षेप हुँदैन,
ल भनिदिनुहोस् न त, भनिदिनुहोस्। गाउँपालिकाले कुनै पनि प्रकारको हस्तक्षेप गर्दैन।
हस्तक्षेप हुँदैन। गाउँपालिकाले हस्तक्षेप गर्न मिल्दै मिल्दैन। रेडियो आफैमा स्वायत्त छ, रेडियोले आफ्नो कुरा ल्याउने कुरामा चाहिँ तयारी रहन्छ। त्यसपछि हामीले हस्तक्षेप गरेर राख्ने, हाम्रो माताभित्र चाहिँ खम्च्याएर राख्ने हाम्रो त्यो ध्येय उद्देश्य नै हुँदैन।
भर्खर अस्तिको बजेटमा नीति तथा कार्यक्रममा तपाईँले एउटा आवासीय विद्यालय ल्याउने भनेर कार्यविधि बनाउनु भएको छ क्यारे, बजेटमै समावेश गर्नुभएको छ। यो के हो, कसरी हुँदैछ, के छ प्लान यसको?
म तपाईँलाई यो कुरालाई धन्यवाद दिन चाहन्छु। र यो सोरु गाउँपालिकाका 11 वडामा चाहिँ भर्खर दुईटासम्म चाहिँ पालिकाभरि दुईटासम्म चाहिँ आवासीय विद्यालय बनाउने, यदि दुईटा भएन भने एउटा आवासीय विद्यालय चाहिँ बनाएर सोरु पालिकाभरि गरिब, विपन्न, पछाडि परेका, दलितका, एकल महिलाका केटाकेटीलाई चाहिँ स्वास्थ्यलाई चाहिँ ग्यारेन्टी गर्नका निमित्त आवासीय विद्यालय स्थापना गर्ने भन्ने अस्तिको सरकारले नीति तथा कार्यक्रम ल्याएको छ। र त्यो नीति तथा कार्यक्रम सँगसँगै जोडेर कर्णाली प्रदेश सरकारसँग पनि मैले कोअर्डिनेसन गरेँ र कोअर्डिनेसन गर्दा कर्णाली प्रदेश सरकारबाट पनि यो आर्थिक वर्षमा केही बजेट चाहिँ विनियोजित भएको छ।
त्यो बजेट भन्न मिल्छ स्थानीय सरकारले कति विनियोजन गरेको र प्रदेश सरकारले कति त्यसमा थप गरेको?
अब यो प्रदेश सरकारले अब ठ्याक्क अङ्क मलाई थाहा भएन, कर्णाली प्रदेशबाट पनि बजेट विनियोजित भएको छ र अब सोरु गाउँपालिकाको अङ्क चाहिँ मलाई थाहा हुन सक्छ, तर स्वीकृत नभइसकेका हुनाले अब रकम यति चाहिँ छ भन्न पक्का हो।
जे होस् यो रकम त पक्का हो नि।
यो रकम चाहिँ आवासीय विद्यालयको
यो कुन ठाउँमा बन्दैछ यो पहिलो चरण?
यसको अब करिब करिब वडा नम्बर 7 को चाहिँ अब लिडी चौरमा सबैको पाइक पर्छ, त्यहाँ गर्नुपर्छ भन्ने सोच चाहिँ बनाइएको छ। यसको कार्यपालिकाको चाहिँ बैठकले त्यसपछि त्यसको स्थान तोकिसकेपछि त्यसपछि स्थान फलाना ठाउँ हुने भयो भनेर म सबैलाई चाहिँ गर्छु र त्यसपछि अनि आवासीय विद्यालयको निमित्त अनि बाहिरी दाताहरू अनि अरू अन्य सङ्घ संस्थाहरू
जसरी बजेटमा समावेश गर्नुभएको छ, अब प्रदेश सरकारले पनि बजेट विनियोजन गरेको छ, यो बजेटले काम सुरु हुन्छ, यो वर्ष नै केही न केही छनक देखिन्छ।
हो देखिन्छ, म देखाउँछु। यो वर्ष नै केही बाहिरी सङ्घ संस्थाहरू मार्फत पनि त्यहाँ चाहिँ सहयोग गर्ने चाहिँ प्रतिबद्धता मैले पाइसकेको छु र त्यसपछि ठाउँ छनौट हुँदा बित्तिकै र त्यसपछि चाहिँ अनि दुईटा चाहिँ सरकारको, स्थानीय सरकार र प्रदेश सरकारको बजेटबाट काम सुरु हुन्छ र त्यसपछि सङ्घ संस्था मार्फत पनि त्यहाँ काम चाहिँ अगाडि बढ्छ।
अब जसरी तपाईँ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, जति पनि ठेक्कापट्टाहरू हुन्छन्, जति पनि योजनाहरू निर्माण हुन्छन्, ती योजनाहरूमा तपाईँले आफ्ना आफन्तहरूलाई भर्ती गर्नुहुन्छ अरे। अरूको कुरै सुन्नुहुन्न। तपाईँको आफन्त पनि ठुलो छ, लाइन एकदमै धेरै नै ठुलो छ। ठेक्कापट्टामा तपाईँकै आफन्त, योजनामा उपभोक्ता समितिमा तपाईँकै आफन्त, अरूलाई सुन्दै सुन्नुहुन्न अरे। यो किन गर्नुभयो?
यो मलाई लगाएको त्यो आरोप मात्रै हो। जो आफन्त जो यो छन् मेरो चाहिँ अब सोरु गाउँपालिकाभरि अब म अलिअलि ठुलो चाहिँ परिवारको हुनुले चाहिँ अब सङ्ख्यामा परिवार चाहिँ बढी हुन सक्छन्, त्यसको लागि चाहिँ म स्वीकार्न चाहन्छु। तर जो मलाई जो आरोप छ, जो ठेक्कापट्टा दिने उपभोक्ता समिति हुने, यसको म विरोधी हो। मैले काहीँ कतै अहिले पनि जिस्टमा गएर हेर्दा मेरो तोक आदेशबाट, मेरो चाहिँ एकल निर्णयबाट त्यसरी दिएको छैन। जो टेन्डरको एउटा प्रक्रिया छ, टेन्डर चाहिँ जो हामी इबिडिङ भनेर चाहिँ टेन्डर खोल्छौँ, इबिडिङ गरेर खोल्दा घटी घटाउँदा जसले पनि हाल्न सक्यो, मेरा कोही आफन्त पर्न पनि सक्छन्, कोही मेरा परापस पनि पर्न सक्छन्। अधिकांश चाहिँ पालिकाभन्दा बाहिरका मान्छेले टेन्डर लिएका छन्। त्यसपछि चाहिँ अब इबिडिङ मार्फत गर्दाखेरि कोही आफन्त पर्छन्, कोही अर्को पर्छन्, त्यो हाम्रो त्यसमा केही हुँदैन। हामीले इबिडिङ मार्फत चाहिँ टेन्डर खोल्दा को को पर्छन् त्यो टेन्डरको कुरा भयो।
तपाईँ सत्य कुरा गर्नुहोस् त, त्यहाँ जति पनि ठेक्काहरू सुरु भएका छन्, निर्माणहरू भएका छन्, उपभोक्ता समिति मार्फत भएका छन्, त्यहाँ तपाईँका आफन्त धेरै छन् नि होइन?
त्यस्तो होइन, त्यस्तो छ। त्यो मलाई लागेको चाहिँ आरोप मात्रै हो, अरू कुनै केही आरोप नपाइसकेपछि अब सोरु गाउँपालिकाको अध्यक्षले चाहिँ आफ्ना मान्छे ल उपभोक्ता समितिमा को को मान्छे कुन कुन ठाउँमा के के आयोजनामा अनि अध्यक्षका मान्छे चाहिँ समितिमा रहे, कुन कुन ठेक्कामा मेरा को आफन्तजनहरूलाई चाहिँ मैले दिएँ, त्यस्तो छैन। मैले चाहिँ प्रक्रियामा, सिस्टममा, विधिमा तलबाट चाहिँ विधि प्रक्रियामा आउँछ। जस्तै ओडाले भेला गराउँछ, ओडाको भेलाले त्यहाँका सहभागिता मान्छेले कोही मेरो मान्छेलाई चाहिँ उपभोक्ता समितिका पदाधिकारी बनाइदियो भने मैले किन बनायो भन्ने कुरा रहेन। र त्यसपछि काहीँ कतै मैले टिपेर ल्याएर अनि स्वरूपकोटबाट स्वरूप मेरो चाहिँ पालिकामै मैले चाहिँ समिति बनाएको छैन। तर प्रक्रिया पद्धतिमा आएकोलाई चाहिँ अब त्यो प्रक्रियामा आयो। टेन्डरको हिसाबले पनि त्यसरी चाहिँ अब इबिडिङ सिस्टमबाट चाहिँ कोही आफन्तले पाउँछ भने पनि पायो, कोही परापसले पाउँछ भने पनि पायो, त्यसमा छैन।
तर यसमा करार कर्मचारीहरूको लिस्ट हेर्ने भने पनि तपाईँकै आफन्त धेरै देखिन्छन्,
त्यो क्लियर छु म। छैन, मेरो त आफन्त कोही पनि छैन। मलाई चाहिँ पालिकाभरि आफन्त भन्यो भने मेरा सबै आफन्तै हुन्। पालिकाभरिका चाहिँ सबै आम जनताहरू मेरा नजिक भन्यो भने सबै मेरा नजिकै मान्छे हुन्, परापस भन्यो भने परापस हुन्। त्यसो भएर मेरो तेरो मेरो भन्ने छैन। मलाई पालिकामा अहिलेसम्म बस्दा 2 वर्ष कार्यकालमा सबैभन्दा तेरो मेरो नगर्ने, काहीँ कतै राजनीति रङ्ग नजोड्ने अध्यक्ष मध्ये भित्रको पर्छ होला जस्तो लाग्छ म।
भनेपछि ती निराधार हुन्।
ती निराधार कुरा हुन्, ती चाहिँ मलाई
अर्को तपाईँमाथि लागेको आरोप चाहिँ के छ भने, कुनै एक समय एक दुई वर्ष अगाडि भयो होला क्यारे, इन्द्रेणीको टिम गयो, आर्थिक विपन्न भएका परिवारलाई, बाढी पीडितहरूलाई भनेर 5 लाख रुपियाँ दियो, तर त्यो 5 लाख रुपियाँ तपाईँले पचाउनु पऱ्यो, के हो?
हजुर ल त्यो पनि तपाईँले उठाएको कुरा पनि ठिक छ। जे होस्, मैले यो जनता मिडिया मार्फत यसलाई चाहिँ अझै मैले त केही मिडिया मार्फत कार्यालयले सोरु गाउँपालिका कार्यालयले आफै पुष्टि गरिसकेका छ। अब वास्तवमा मान्छे के हुन्छ भने इन्द्रेणीको कृष्ण कडेललाई सोरु गाउँपालिकामा चाहिँ पुगाउनु, बाढी पहिरोको अवस्थामा त्यहाँ पुगाउनु, धर्म बहादुर शाही अध्यक्ष भएकै नाताले त्यहाँ पुगायो,
भनेपछि तपाईँले पुगाएकै कारणले 5 लाख लिनुभयो।
अध्यक्षले त्यहाँ पुगायो, तपाईँलाई धन्यवाद छ भन्ने त छैदै छैन। त्यसपछि चाहिँ गाउँपालिकाको तारापानी मसम्म पुगाइसकेपछि तारापानीमा सोरु गाउँपालिकाका नाममा चाहिँ 5 लाखको चेक हस्तान्तरण भएको छ। त्यो चेक मैले बुझेको छु र त्यो चेकलाई लिएर मैले जस्ताको तस्तै हाम्रो एकाउन्टेन्ट जेठबहादुर बुढालाई बुझाएर जेठबहादुरले हाम्रो विपदको कोषमा चाहिँ जुम्मा गरेको छ। हामीसँग विपदमा 10 लाख रुपियाँ थियो, त्यो 5 लाख जोडेर चाहिँ 15 लाख रुपियाँ भयो। र त्यसपछि के भयो भने केही चाहिँ त्यहाँका चाहिँ व्यक्तिहरूले, केही मिडियाले के गर्यो भने त्यो 5 लाख रुपियाँ चाहिँ अब कहाँ गयो, के भयो, त्यो 5 लाख रुपियाँ तर वितरण भएन भन्ने भयो। जस्तै हामीसँग 105 घर त्यतिखेरका चाहिँ पूर्ण क्षतिवाला थिए र त्यसपछि हामीसँग झन्डै 300 कति घर हामीसँग आंशिक क्षतिवाला थिए, झन्डै हामीसँग 450 घर त चाहिँ हामीसँग चाहिँ अनि बाढी पीडितमा परेका चाहिँ घर थिए। अब त्यो 450 घरलाई त्यो 5 लाखले केही त हुँदैन थियो। र त्यसपछि अर्को त्यहाँसँग जोडिया के हो भने जो वडा नम्बर 8 जो तारापानी छ, तारापानी एरियाका चाहिँ जो त्यो बाढी पीडित मान्छे थिए त्यो चाहिँ कृष्ण कडेलले हाम्रो लागि दिएको भन्ने बुझाइ उहाँहरूको भयो।
तर उसले सिङ्गो गाउँपालिकालाई दिएको हुनाले जो 450 घरधुरीका मान्छेलाई चाहिँ त्यसपछि चाहिँ त्यो 5 लाख र त्यसपछि त्यो अरू 10 लाख गरेर 15 लाख गरेर हामीले चाहिँ एउटा चाहिँ छलफल चलाएर त्यसरी वितरण गरेका छौँ। खातामा जम्मा भएको छ र त्यसपछि त्यो मिडियामा कुरा उठिसकेपछि अफिसले जवाब दिएको छ, तपाईँले अफिसको चिठी चाहिँ राख्नु भएको छ कि छैन, त्यो अफिसको चिठीले पनि पुष्टि गर्छ कि हाम्रो खातामा रुपियाँ जम्मा छ भनेर भन्छ भने मैले पचाएको मैले खाएको भए त सानातिना कुराहरू त चाहिँ विषयवस्तु उठ्छ भने एउटा चाहिँ इन्द्रेणीको टिमले कृष्ण कणेलले दिएको 5 लाख रुपियाँ मैले सिधै खल्तीमा पचाएको भए त अब म त्यहाँ त्यो नियतकै मान्छे पनि होइन।
तपाईँ मनदेखि छातीमा हात राखेर भन्न सक्नुहुन्छ त्यो 5 लाख रुपियाँ कहीँ दुरुपयोग भएको छैन।
अब त्यो त प्रमाण छ, त्यो त चाहिँ जस्तै त्यो फर्जी कुरा गरेर मुखले बोलेर मैले त्यो गरेको छैन भन्ने कुरा छैन। खातामा जम्मा भएको छ, त्यसपछि चाहिँ अफिसले जम्मा भयो भन्ने छ, जेठबहादुर बुढा चाहिँ लेखापालले चाहिँ त्यो प्रमाणसहित खातामा चाहिँ कोषमा जम्मा छ भने अनि मैले कसरी चाहिँ ढुक्क साथ भन्न सक्ने कुराहरू मैले त्यो भन्नुपर्ने विषय छैन। त्यो त प्रमाण छ नि, कार्यालयले आफै जवाब दिएको छ हाम्रो खातामा हाम्रो जम्मा छ भनेर भनेको छ भने प्रमाणै काफी छ नि।
तर लेखापालले देखाउनै चाहँदैनन् रे, त्यहाँ कसरी जम्मा भयो, विपद कोषमा छ कि छैन, अब कसरी वितरण भयो भन्ने कुरा देखाउनै चाहँदैनन्।
त्यो कुरा पनि त्यो देखाउन चाहेनन् भन्ने कुरा त्यो पनि त्यो चाहिँ जोडेको कुरा मात्रै हो। जम्मा गरेका छौँ हामीले। खर्च गर्ने कुरामा कसलाई चाहिँ हामीसँग अघि जो गाडीको कुराहरू जोड्नुभयो, अब एकजना चाहिँ गाडीमा चाहिँ मृत्यु भयो, जो हामीसँग सदस्य मृत्यु थियो उसलाई हामीले 1,50,000 दियौँ। त्यसपछि त्यहाँ बिरामीहरू थिए, एकजना बिरामी भयो उसलाई 50,000 दियौँ, अरूलाई बिरामीलाई चाहिँ 50,000 दियौँ। प्रत्येकलाई चाहिँ अब त्यो चाहिँ सङ्घ संस्थाबाट चाहिँ नपाएका मान्छेलाई हामीले हाम्रो विपद कोषबाट चाहिँ बाँडेका छौँ। तर निश्चित मान्छेले के बुझेका
यति कुरा भइसकेपछि तपाईँ भनिदिनुहोस् न त, त्यो 5 लाख रुपियाँ कहीँ दुरुपयोग भएको छैन।
दुरुपयोग भएकै छैन। कहाँ त्यसरी दुरुपयोग भए त त्यस्तो दुरुपयोग गर्ने नियतै छैन। खातामा जम्मा छ, जनताले पाएका छन् र त्यसपछि चाहिँ अब त्यो खातामा जम्मा छ, त्यो त दुरुपयोग त भएकै छैन नि।
अब तपाईँको चाहन्छु अब 2 वर्ष जति बाँकी छ, यो 2 वर्षको कार्यकालमा अब कसरी काम गर्नुहुन्छ? जनतालाई जसरी आश्वासन दिनुभएको छ, जसरी बाचाहरू बाँड्नु भएको छ, तपाईँले जसरी सपनाहरू देखाउनु भएको छ, ती सपना पुरा गर्न सोरु गाउँपालिकामा यो कार्यकालभरि तपाईँ के चाहिँ गर्नुहुन्छ, के छ प्लान?
अब मेरो प्लान, मैले 2 वर्षको जो प्लान त केही कुरा राखिसकेँ र अब मेरो प्लान भनेको पहिलो सबै वडामा चाहिँ मेरो कार्यकालभरि वडा कार्यालयका चाहिँ वडा कार्यालयसम्म बस्तीसम्म सडक सम्पन्न हुनेछन्। मेरो कार्यकालभरि वडा कार्यालयका बिल्डिङहरू पूर्ण रूपमा चाहिँ सञ्चालनमा आउनेछन्। शिक्षालाई चाहिँ गुणस्तर बनाउनका निमित्त अनि शिक्षाका चाहिँ पक्की पक्की बिल्डिङ चाहिँ बन्नेछन्। त्यसमा यो 5 वर्ष कार्यकालमा एउटा चाहिँ सोरु गाउँपालिकामा आवासीय विद्यालयको स्थापना हुनेछ। सोरु गाउँपालिकामा मेरो कार्यकालभरि अनि एउटा रेडियो सञ्चालनमा आउनेछ र त्यसपछि सोरु गाउँपालिकामा झन्डै चाहिँ 11 वडामा एक घर एक धाराको अवधारणा आउनेछ र त्यसपछि अब सबै वडामा चाहिँ बत्तीको पहुँच पुगाउनका निमित्त अब अहिले हामीसँग यो ऊ आइसकेको छ, जो यो नेसनल लाइन जो हामीसँग अब सोरकोटसम्म हामीले पोल चाहिँ गाडिसकेका छौँ र अरू बस्तीमा पनि सबै घरमा उज्यालो चाहिँ मेरो 5 वर्ष कार्यकालसम्म प्रत्येक घरमा उज्यालो चाहिँ कार्यक्रम चाहिँ गर्नेछु। अहिले मात्रै भर्खरै अस्ति मात्रै गएको चाहिँ वैशाखमा वडा नम्बर 3 को भीम जो 120 किलोवाट चाहिँ मिनी ग्रिड सिस्टम गाउँपालिकाले सम्झौता गरेको छौँ। 120 किलोवाट चाहिँ बत्ती वडा नम्बर 3 मा बाल्दैछौँ। अब यो भर्खर पुस माघसम्म यसको सम्पन्न गर्नेछौँ। त्यस्तै गरी 120 किलोवाट चाहिँ वडा नम्बर 6 को जिम र पुरमुरु गाउँको लागि चाहिँ 120 किलोवाट दुइटै चाहिँ 120 किलोवाट बत्ती म आफैले सम्झौता गरेर सामग्रीहरू सबै त्यहाँ पुगिसकेको छ। सोलर त्यहाँ पुगिसक्यो, पोल त्यहाँ पुगिसक्यो, त्यसको चाहिँ पावर हाउस चाहिँ अब निर्माणाधीनमा छ। यसको 2-3 महिनाभित्र 120 120 त्यो 240 किलोवाट चाहिँ बत्ती उत्पादन गराउँदैछौँ। त्यसपछि अनि अब अरू चाहिँ जो यो अहिले सबै विद्यालयमा चाहिँ नेटको चाहिँ पहुँच छ, वडामा नेटको पहुँच पुगाएको छौँ र भोलि चाहिँ अब यो उसको चाहिँ अब हामीसँग अलिकति यो जो टावरको कुरा छ, जो यो सञ्चारको कुराहरू छ, अनि लामाकानमा हाम्रो टावर चाहिँ हामीले निर्माण गरिसकेका छौँ। म हिजो मात्रै यहाँको चाहिँ केन्द्रीय कार्यालयमा गएर त्यसको चाहिँ अब टावरको चाहिँ लामाकाँधको टावर जोड्ने कुरामा सबै कम्प्लिट भइसक्यो। तर टेलिकमले एउटा चाहिँ बाहिरबाट विदेशबाट चाहिँ के एउटा सामग्री ल्याएर मात्रै जोड्छौँ। त्यो सामग्री विदेशबाट खरिदको लागि चाहिँ प्रक्रियामा पुगिसकेका छ। त्यो सामान आएपछि मात्रै लामाकाँधको टावर सञ्चालनमा रहन्छ।
भनेर भनेको छ। र मैले लामाकाँध सँगसँगै श्रीनगर, हुम्लाको श्रीनगर र हुम्लाको जैरोको त्यो दुईटा टावर पनि छिटोभन्दा छिटो चाहिँ हुनुपर्छ भनेर अहिले जैरोको टावर पनि निर्माणाधीनमा छ। जैरोको चाहिँ सरस्वती माविको चाहिँ माथिल्लो फिल्डमा चाहिँ जैरोको टावर पनि निर्माणाधीनमा छ। त्यसलाई र लामाकाँधको र श्रीनगरको र हामीले चाहिँ कच्याकोटको टावर अहिले सञ्चालनमा छ, 4G चलेको छ। त्यसो भएर यी सबै सञ्चार सुविधा चाहिँ सबै चाहिँ पुगेको हुनुपर्नेछ, पुगाउनेछौँ। स्वास्थ्य शिक्षा सबै चाहिँ एकदम गुणस्तरको बनाउनेछौँ। ओडामा चाहिँ सबै चाहिँ बाटाहरू चाहिँ स्तर उन्नति भएको हुनेछ। र त्यसपछि मेरो कार्यकालमा मैले अहिले पनि मसँग दुईटा बेली ब्रिज जो कर्णाली कोरिडोरसँग जोड्ने, जो छिमेकी जिल्ला हुम्लासँग जोड्ने, जो अहिले हामीसँग पिपलमुडा चाहिँ जो बेली ब्रिज छ, पिपलमुडा बेली ब्रिज पनि हिजो मात्रै यहाँको ठेकदारसँग मैले बसेर तुरुन्तै अब काम करिब करिब अब एक महिनामा सकिने काम छ। अलिक ठेकदारका लापरवाहीका कारणले अलिक ढिलासुस्ती भएको छ र अब यसलाई तुरुन्तै अब यसको केही दिनभित्र काम सुरु गर्ने र त्यसपछि पिपलमुडाबाट चाहिँ कर्णाली कोरिडोरमा जोड्ने, वडा नम्बर 5 को नेरबाट चाहिँ कर्णाली कोरिडोरसँग जोड्ने र त्यसपछि दोमुख बेली ब्रिज लगाएर दोमुख तारापानी गमगढी सडक चाहिँ जोडेर चाहिँ जनतालाई चाहिँ सडक सञ्जालमा बाँड्ने अनि जोड्ने र त्यसपछि चाहिँ अन्तरपालिका जो हामीसँग चाहिँ मुगु जिल्लाको खत्याड गाउँपालिका छ, खत्याड गाउँपालिका चाहिँ जोड्नका निमित्त हामीले कालै हुँदै महादेव लेखा हुँदै उता चाहिँ हामीले झन्डै अस्ति 4 किलोमिटर बाटो हामीले काटिसकेका छौँ। यो वर्ष, यो आर्थिक वर्ष हामी खत्याडसँग चाहिँ अन्तरपालिका सडक पनि जोड्ने जमर्कोमा छौँ।
जसरी तपाईँले सपनाहरू देखाउनु भयो, जसरी बाचाहरू भन्नुभयो, जसरी तपाईँले आफ्ना योजनाहरू भन्नुभयो, यी चाहिँ बोलाइमा यहाँ कुनै यो हाम्रो मिडियामा बोलाइको मात्रै सीमित नहोस्, यी पुरा होस्, शुभकामना भनिदिन्छौँ। अनि यो आवासीय विद्यालय छ, प्रशासनिक भवनको कुरा छ गाउँपालिकाको, अनि अर्को एफएम रेडियो सञ्चालनको कुरा छ। यी तीन कुरा कहिले सुरुवात सुरु भइसक्छन्? फर्स्टमा एफएमको कुरा भन्नुहोस् छोटोमा एकदमै।
छोटोमा एफएम अब यो आर्थिक वर्ष म अब समय चाहिँ
जे होस् एफएम रेडियो चाहिँ यो आर्थिक वर्षभरि सञ्चालनमा आउँछ।
सञ्चालनमा आउँछ।
अब आवासीय विद्यालयको कुरा गर्नुहोस् छोटोमा एकदमै।
आवासीय विद्यालय पनि अब यो वर्ष म अब यो कार्यपालिकाको बैठकमा ठाउँ छनौट गर्दा बित्तिकै काम सुरु गर्छु र यो वर्ष अब केही
जे होस् सोरु गाउँपालिकाभित्रका बाल बच्चाहरूले, त्यहाँका स्थानीयहरूले पढ्न पाउँछन् बसेर,
पढ्न पाउँछन्। सोरु मात्रै नभइकन नजिकको चाहिँ हामीसँग चौखिली, सर्केघाट, छिमेकी चाहिँ का गाउँपालिकाका चाहिँ
छिमेकी गाउँपालिकाका पढ्न पाउँछन्। अब यो ठिक छ। अब प्रशासनिक भवन, प्रशासकीय भवन चाहिँ यो कहिले बन्छ, के छ?
प्रशासकीय भवनको निमित्त मैले भने त जस्तै 7 वर्ष भयो त्यहाँ तोक्न सकिएन।
जे होस् केन्द्र तोक्नुभयो, त्यसको लागि तपाईँ धन्यवादको पात्र हुनुहुन्छ, त्यसमा कुनै शङ्का छैन।
केन्द्र यो वर्ष केन्द्र तोकिएको छ। केन्द्र तोक्दा पनि त्यहाँको राजनीतिक सहमति, त्यहाँको चाहिँ कार्यपालिकाको सहमति, सभाको सहमति, सहमतिकै आधारले चाहिँ केन्द्र तोकिएको छ। र त्यो केन्द्र तोक्दा बित्तिकै हामीले अब त्यो डकुमेन्टमा अनि जुटाएर प्रदेशबाट हुँदै सङ्घीय सरकारसम्म हामीले पठाइसकेका छौँ र त्यसको बजेटको व्यवस्थाको लागि पनि हामी लागेका छौँ। अब यो आर्थिक वर्षमै बजेट भयो भने हामी टेन्डरको प्रोसेसमा अगाडि बढ्छौँ।
तपाईँका मतदाताहरूलाई, तपाईँका स्थानीयहरूलाई चाहिँ के भन्नुहुन्छ?
सोरु गाउँपालिकाका स्थानीय जो मेरा दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ, जो मतदाता हुनुहुन्छ, म उहाँहरूलाई मेरो आफ्नो कार्यकालमा जे जति मैले चाहिँ मलाई मतदान दिनुभयो, मत दिनुभयो, ती मत चाहिँ खेर जान दिँदैन, त्यो मतको चाहिँ काहीँ कतै अपहेलित हुन दिँदैन। ती मतलाई चाहिँ संरक्षण गरेर चाहिँ मेरा मतदाता हुन् भनेर म सधैँ मैले चाहिँ या मान्छे बिरामी हुन्, या चाहिँ दिनदुखी हुन्, या एकल परिवार हुन्, या गरिब हुन्, या दिनदुखी हुन्, जे हुन् जे होस्, मैले मेरो आफ्नो भूमिकाभित्र रहेर सबैलाई चाहिँ पालिकाभरिका चाहिँ सबै मेरा मतदाताहरूलाई, मेरा चाहिँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले त्यही ढङ्गको सेवा, एउटा चाहिँ सेवामूलक चाहिँ गर्नुपर्छ भनेर म लागेको छु, खटिएको छु, डुल्यो हिँडेको छु। अहिले पनि मैले मेरै कारणले मैले अब त्यहाँ सङ्घ संस्थाहरू कतिपय पालिकामा सङ्घ संस्था जानै मान्दैन। मैले मेरो पालिकामा चाहिँ सङ्घ संस्था चाहिँ जानका निमित्त एउटा पुलको काम बनाएको छु र त्यो पुल चाहिँ काम गर्दा अहिले हामीसँग थुप्रै चाहिँ सङ्घ संस्थाहरूले पनि त्यहाँ काम गरिराख्नु भएको छ। त्यसो भएको हुनाले सङ्घ संस्था मार्फत होस्, पालिका मार्फत होस्, सङ्घीय सरकारबाट होस्, प्रदेश सरकारबाट होस्, सबै तिनै तहका सरकारसँग कोअर्डिनेसन गरेर अनि बाहिरी चाहिँ सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गरेर सोरुका मतदातालाई स्वरूका मतदातालाई सेवा चाहिँ पुगाउनका निमित्त म खटिएको छु, लागेको छु। म उहाँहरूलाई चाहिँ सम्मान गर्न चाहन्छु। म उहाँहरूलाई चाहिँ मेरो पालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म स्वरू गाउँपालिकाका सबै मतदातालाई सम्मान व्यक्त गर्न चाहन्छु। सधैँ न मेरो कार्यकाल पछि पनि म मेरो कार्यकाल सकियो भनेर चाहिँ म त्यतिकै बस्ने मान्छे होइन। म एउटा राजनीतिक कर्मी हो। म उहाँहरूलाई चाहिँ सधैँ न सेवाको लागि म चाहिँ जुटिरहनेछु भनेर राख्न चाहन्छु।
धेरै धन्यवाद।
ल, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।